Subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.
Kendrabindu TV हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई एकदमै धेरै स्वागत रहेको छ। म रहेको छु अदिति र अहिले चाहिँ हामी मर्सी एजुकेसनको FIFA World Cup prediction and विनको चाहिँ यो कार्यक्रममा रहेका छौँ, जहाँ चाहिँ प्राइज डिस्ट्रिब्युसन भइरहेको छ। फिफा वर्ल्ड कपमा मर्सी एजुकेसन कन्सल्टेन्सीले आफ्नो फेसबुक पेजबाट यो प्रेडिक्सन एन्ड विनको चाहिँ एउटा कार्यक्रम राखेको थियो, जसमा चाहिँ विभिन्न पार्टिसिपेन्ट्सहरूले मोर देन 6000 पार्टिसिपेन्टहरूले चाहिँ पार्टिसिपेट गर्नुभएको थियो र उहाँहरूले प्रेडिक्ट गर्नुभएको थियो। र आज चाहिँ विनरहरूलाई, 5जना विनरहरूलाई स्पेसली आज प्राइस डिस्ट्रिब्युसन रहेको छ। कसले कुन कुन विधामा के के प्राइज पाउनु भएको छ त्यो चाहिँ यहाँहरूले अहिले एकछिनपछि थाहा पाउनुहुनेछ र अहिलेको लागि लागौँ इभेन्टतर्फ।
यो कन्टेस्ट चाहिँ हामीले अनलाइन मार्फत खेलाएको थियौँ र यो कन्टेस्ट हाम्रो फ्रन्ट एन्ड एप्लिकेसन डेभलपमेन्ट चाहिँ यो कन्टेस्ट PHP मा भएको थियो र ब्याक एन्ड डाटाबेस हामीले SQL server use गरेर गरेका थियौँ। र यसमा अब ओभरअल कन्टेस्ट रजिस्ट्रेसन सिस्टममा चाहिँ हामीले फेसबुकको लगइन युज गरेर युजरको डेटाहरू चाहिँ हामीले फेसबुक रजिस्ट्रेसनबाट लिनको लागि फेसबुक लगइन युज गरेर डेटाहरू लिएका थियौँ र जसमा सबैजना टोटल नम्बर अफ कन्टेस्टेन्ट हाम्रो 6167जना रजिस्टर्ड हुनुभएको थियो यो गेम कन्टेस्टको लागि। र अब पालैसँग भन्नुपर्दा म कन्ट्री प्रेडिक्सनको पार्टहरूमा जान्छु। हामीले चाहिँ डेली म्याचहरू जति पनि म्याचहरू हुन्छ त्यो म्याच भइसके पछाडि ब्याकएन्डमा एउटा अटोमेटिक एउटा API हामीले इन्टिग्रेट गरेका थियौँ, जसले विनर कन्ट्री सेलेक्ट हुने बित्तिकै त्यो विनर कन्ट्री प्रेडिक्ट गर्ने मान्छेहरूको स्कोर टेबलहरू अपडेट गरेर राख्थ्यो। भन्नाले त्यो पुरै हामीले ट्रान्सपेरेन्ट होस् भनेर अगाडि फ्रन्ट एन्डमा जुन गेमको कन्टेस्टको ठाउँमा चाहिँ स्कोर बोर्ड भनेर हामीले लाइभ सो पनि गरे त्यहाँनिर एभाइलेबल थियो, जहाँ चाहिँ एभ्री करेक्ट प्रेडिक्सन पछि आफ्नो पोइन्ट बढेपछि अथवा पोइन्ट्सहरू बढेको आधारमा चाहिँ नम्बर्सहरू के अरे कसको चाहिँ बढी नम्बर आएको छ त्यो मान्छे चाहिँ अटोमेटिकली माथि टपमा आउँदै जाने सिस्टम हामीले डेभलप गरेका थियौँ, जसले गर्दा जुन main grand prize winner आइफोन X विनरको लागि चाहिँ एकदमै अब डे वानदेखि नै टु the public एकदम क्लियर र एकदम ओपन टाइपको फेयर हामीले मेकानिजम डेभलप गरेर राखेका थियौँ। र पछाडि ब्याकएन्डबाट गरिने डेली विनरको लागि चाहिँ जति पनि करेक्ट प्रेडिक्सन्सहरू आउँछ त्यो करेक्ट प्रेडिक्सन्सको डेली विनर डिक्लेयर गर्नको लागि जसरी अघि मैले भने जस्तै पहिला सुरुमा गेम कसले जित्यो भन्ने बित्तिकै जसको मिलेको छ उसकोमा पोइन्ट टेबल अपडेट हुन्थ्यो र पोइन्ट टेबल अपडेट भएपछि नेक्स्ट डे हाम्रो मर्सीको सरहरूले चाहिँ त्यसलाई हामीले एउटा इन्टरनल्ली सफल मेकानिजम डेभलप गरेका थियौँ, जुन चाहिँ ऱ्यान्डम अब PHP code अनुसार प्रोग्रामेटिकली ऱ्यान्डमली जेनेरेट एकजनालाई जेनेरेट गर्ने सफल मेकानिजम युज गरेर सफल गर्थ्यौँ र जो डिक्लेयर भयो त्यही चाहिँ अटोमेटिकली फेसबुकमा पोस्ट हुने बनाइदिएको थियौँ। भन्नाले जति बेला सफल गर्यो त्यो चाहिँ अटोमेटिकली फेसबुकमा पोस्ट हुन्थ्यो, so that as and when जति बेला सफल गरेर विनर डिक्लेयर गर्ने बित्तिकै त्यो चाहिँ फेसबुकमा लाइभ भइहाल्थ्यो। भन्नाले त्यहाँनिर पनि हामीले ट्रान्सपेरेन्सी मेन्टेन गर्नको लागि त्यो मेकानिजम डेभलप गरेका थियौँ। अब त्यस पछाडि बाँकी रहेको अरू चारवटा डिफ्रेन्ट कन्टेस्टहरूको कुरा, जसमा चाहिँ world cup prediction correct country, अब जस्तो करेक्ट वर्ल्ड कप चाहिँ कुन कन्ट्रीले जित्छ भनेर गर्ने प्रेडिक्सन, त्यसपछि गोल्डन बुट कसले जित्छ भनेर गर्ने प्रेडिक्सन, गोल्डन ग्लोभ्स कसले जित्छ भनेर गर्ने प्रेडिक्सन र गोल्डन के अरे सरी बेस्ट प्लेयर कसले पाउँछ भन्ने गर्ने प्रेडिक्सन, यी सबै प्रेडिक्सन्सहरूको लागि चाहिँ हामीले सेमी फाइनलसम्म त्यो स्टेज ओपन के सरी क्वार्टर फाइनलसम्म त्यो स्टेज ओपन थियो, सो that मान्छेले चाहिँ त्यो प्रेडिक्सन्सहरू चेन्ज गर्न पाइरहन्थ्यो र आफूले गरेको प्रेडिक्सन्स अगाडि फ्रन्ट एन्ड एप्लिकेसनमै देखिन्थ्यो। र जब गेम सक्यो, जब वर्ल्ड कप कम्प्लिट भयो, टुर्नामेन्ट कम्प्लिट भयो, टुर्नामेन्ट कम्प्लिट भएपछि हामीले अपडेट गऱ्यौँ भित्र, जसरी अब मेन अब फिफाले एनाउन्स गरेको आधारमा प्लेयरहरू एनाउन्स हामीले त्यहाँनिर अपडेट गऱ्यौँ। जुन प्लेयरहरू अलरेडी हाम्रो डेटाबेसमा चाहिँ एउटा आइडी सबै प्लेयरको जति पनि वर्ल्ड कप पार्टिसिपेन्ट के अरे प्लेयर्सहरू थिए सबैको आफ्नो एउटा युनिक आइडी थियो, त्यो युनिक आइडीको आधारमा त्यो कन्टेन्ट त्यो टेबल अपडेट भयो। भन्नाले विनर यो भयो, विनर यो भयो, विनर यो भयो भनेर। अनि विनर जसको प्रेडिक्सन त्यो कन्ट्री त्यो प्लेयरको आइडीसँग म्याच भएको थियो, त्यो म्याच भएको आधारमा चाहिँ करेक्ट मिलेको प्रेडिक्सन्सहरू यो यो भयो भनेर लिस्टिङ भयो, जसमध्ये विनर कन्ट्री प्रेडिक्सन गर्नेहरू 3466जना मध्ये 238जनाको मिलेको थियो। त्यस्तै गोल्डन बुट प्रेडिक्सन कसले पाउँछ भनेर गर्ने 3466जना नै हुनुहुन्थ्यो, त्यसमा मिल्नेहरू 439जनाहरू हुनुहुन्थ्यो र गोल्डन ग्लोभ्स पाउने करेक्ट प्रेडिक्सन मिलाउनेहरू 144जना आउट अफ 3466 र बेस्ट प्लेयर मिलाउने चाहिँ जम्मा 23 जना हुनुहुन्थ्यो, किनकि अब प्लेस अचम्मकै मान्छेले पायो भने जस्तो भएको थियो यसपालि होइन, सुरुमा कसैले गेस गर्न नसक्ने टाइपको भएको थियो। त्यसमा चाहिँ बेस्ट प्लेयर प्रेडिक्सन मिलाउनेहरू चाहिँ 23 जना मात्रै हुनुहुन्थ्यो। र यही मध्ये जति अब फर्स्ट 238 जना मध्येकोबाट एकजनालाई हामीले बेस्ट कन्ट्री विनर, यो कन्ट्री विनिङ कन्ट्री प्रेडिक्सन मिल्ने भनेर एकजना world cup winner country prediction winner भनेर एउटा डिक्लेयर गऱ्यौँ। त्यो पनि सफल मेकानिजम नै थियो। जसरी डेली युजरहरू सफल गरेर झिकिन्थ्यो त्यसरी नै त्यो पनि सफल मेकानिजमबाटै निकालिएको थियो। त्यस्तै गरेर गोल्डन बुट प्रेडिक्सन मिलाउने 439 जना मध्येकोबाट पनि त्यही सफल मेकानिजम नै युज गरेर एउटा विनर डिक्लेयर भएको हो। र यसरी गोल्डन ग्लोब्सको लागि पनि 144 जना मध्येकोबाट एकजना डिक्लेयर हुनुभएको हो र बेस्ट प्लेयरबाट पनि 23 जना मध्येबाट एकजना डिक्लेयर हुनुभएको हो बेस्ट प्लेयर प्रेडिक्ट गर्नेहरूमध्ये। अब बाँकी रह्यो हाम्रो विजय खत्री, जो चाहिँ ग्रान्ड प्राइज विनर हुनुहुन्छ, उहाँको स्ट्याटिस्टिक्स जुन तपाईँहरूलाई अब कौतूहल लाग्छ होला कसरी यति धेरै पोइन्ट्स आयो, कसरी मिल्यो यत्रो धेरै कुरा भन्ने। हामीले कन्टेस्ट सबैलाई हुन त यो सबै कुरा हामीले सुरुमा सबै पार्टिसिपेन्टहरूको लागि त्यो ओपन नै थियो भन्नाले बाहिर देखिने नै थियो, आफ्नो मिलेपछि पोइन्ट बढ्दै जाने सिस्टम थियो। र त्यो बढ्दै जानेमा टोटल 64वटा गेममध्ये उहाँले 64वटै गेममा प्रेडिक्सन गर्नुभएको छ गर्न चाहिँ, त्यसमध्ये 40वटा प्रेडिक्सन चाहिँ उहाँको मिलेको छ, जसमध्ये सुरुको ग्रुप स्टेज राउन्डमा 48वटा म्याच थियो। ग्रुप स्टेज राउन्डको 48वटा म्याचमध्ये 25वटा उहाँको मिलेको थियो र टोटल राउन्ड अफ 16मा 8वटा मध्ये 8वटा उहाँको मिलेको, 8वटा मिलाउनु भएको थियो। र क्वार्टर फाइनलमा 4वटा म्याचमध्ये उहाँको 3टा म्याचको प्रेडिक्सन मिलेको थियो र सेमी फाइनलमा 2टा मध्ये दुइटै, थर्ड प्लेसमा पनि एउटाको एउटै र फाइनलमा एउटा मध्ये एउटै करेक्ट प्रेडिक्सन गरेर उहाँले चाहिँ टोटल 40वटा करेक्ट प्रेडिक्सन गरेर उहाँ चाहिँ स्कोर बोर्डमा सबभन्दा टपमा रहन सफल हुनुभएको हो। उहाँलाई धेरै धेरै धन्यवाद। अब यति भन्दै अब कुनै पनि खालका त्रुटिपूर्ण कुराहरू अथवा कुनै पनि खालका फ्ल प्रोग्राममा नआओस् भनेर हरेक दिन हामी प्रोग्रामलाई मोनिटर गरिरहेका थियौँ। हरेक मिनट हामीले चाहिँ प्रोग्रामको केही चेन्जहरू आउँदाखेरि कसैले ह्याक एटेम्प्ट गरिरहेको छ कि कसैले कुनै अब क्वेरी इन्जेक्सन गर्न खोजिरहेको छ कि त्यो कुरा चाहिँ हामीले रेगुलरली मोनिटर गरिरहेका थियौँ। र हाम्रो साइटहरू पनि सेक्योर्ड एसएसएल भएको सर्भरमा होस्टेड थियो। सो त्यहाँ कुनै पनि ह्याक एटेम्प्ट भएन होइन। अब होला भनेर हामीले केही प्रिकसन्सहरू त अलरेडी लिएर राखिसकेका थियौँ, सो that अब कसैले ब्रिच गर्न नसकेको पनि हुनसक्छ त्यो, अथवा कुनै ह्याक एटेम्प्ट भएन र कुनै दिन पनि कुनै सिङ्गल डे पनि प्रोग्राम डाउन हुने अथवा प्रोग्राममा केही फ्लहरू आउने खालको भएको थिएन। सो एभ्रिथिङ वेन्ट वेल र अब तपाईँहरू खेल्नुभयो, अब सबैजनाले पार्टिसिपेन्ट हुनुभयो, सबैजनालाई धन्यवाद दिँदै म आफ्नो स्पिच यहीँ भन्नु सक्न चाहन्छु। धन्यवाद।
उहाँलाई धेरै धेरै बधाई छ। त्यसै गरी यो कार्यक्रमलाई सकिने विजयज्यूलाई धेरै धेरै बधाई छ।
स्वागत छ केन्द्रबिन्दु टिभीमा।
धन्यवाद।
आजको यो प्रोग्रामको बारेमा अलिकति केही भनिदिनुहोस् न।
यो प्रोग्राम हाम्रो लास्ट टाइम तपाईँको रसियामा वर्ल्ड कप जुन गेम भएको थियो, त्यसको उसमा हामीले चाहिँ एउटा game win and predict game खेलाएको थियौँ, फेसबुकको थ्रुबाट खेलाएको थियौँ। त्यसमा हाम्रो कम्युनिकेट IT पार्टनरमा कम्युनिकेट media हुनुहुन्थ्यो। हाम्रो सफ्टवेयरको थ्रुबाट विन एन्ड प्रेडिक्ट जो एभ्री डे उहाँहरूले प्राइज पाउनुहुन्थ्यो, जसमध्ये उहाँहरूले तपाईँको डिफ्रेन्ट प्राइज पाउनु। अहिले चाहिँ तपाईँको हामीले चाहिँ आइफोन र ट्याब मिलाएर 5वटा जति पुरस्कार दिएको छौँ। त्यही हो यसमा। अब हामीले ट्रान्सपेरेन्ट गर्न खोजेको जति सक्दो कि जस्तो हामीले के अरे यस्तो कम्पिटिसन त भइराखेका हुन्छन्, बट कुन तरिकाले त्यो प्राइज डिस्ट्रिब्युसन भइरहेको छ हामीलाई थाहा हुँदैन त। हामीले चाहिँ अलिकति प्रेस कन्फरेन्स गरेर यो हामी कति चाहिँ ट्रान्सपेरेन्ट छौँ यसप्रति भनेर देखाउन खोजेको।
अब यो प्राइस डिस्ट्रिब्युसन पनि अलिकति ढिलो भयो जस्तो लाग्यो।
प्रब्लम के थियो भने ढिलो भयो, but we are totally ready, but participants कोही चाहिँ बाहिर हामीले सबैलाई मिलाएर गर्न खोजेको, सबै काठमाडौँबाट आए हुनुहुन्न, त्यही तरिकाले अलिकति ढिलो जस्तो लागेको।
Alright, thank you so much.
धन्यवाद बहिनी, thank you very much.
Thank you. 40 out of 64 होइन, कङ्ग्रेचुलेसन्स यहाँलाई।
Thank you ma'am.
यहाँको शुभ नाम भनिदिनुहोस्।
Vijay Khatri.
Okay, आइफोन एक्स एकचोटि देखाइदिनुहोस् हाम्रो।
Thank you Mercy.
र कस्तो फिल भइरहेको छ अहिले?
Very very happy, एकदम खुसी लागिरहेछ। मैले यो राउन्ड मैले यदि अहिले जब गरे अनुसार यो चाहिँ मैले 4 महिना मात्र कमाउन सक्थेँ होला। अहिले एक महिना खेल्दाखेरि एक महिनामा मैले दिनको 10 मिनट प्रेडिक्सन गर्दै मैले दैनिक 10 मिनटले गर्दै मैले एउटा आइफोन पाएको छु, खुसी लागिरहेछ।
प्रेडिक्सन घरमै बसेर होइन त? ओके, यो मर्सीको प्रेडिक्ट एन्ड विनको बारेमा चाहिँ कस्तो थाहा पाउनु भएको थियो यहाँले?
अनि मैले मर्सीको फेसबुक पेज लाइक गरिरहेको थिएँ, अनि त्यसमै यो प्रेडिक्सनहरूको चाहिँ हुल्का हुल आइरहेको थियो प्रेडिक्सनहरू, प्रेडिक्ट एन्ड विनहरू। त्यसमध्ये मैले मर्सीको चाहिँ खेल्नको लागि इजी लाग्यो। अनि यस्तै उनीहरूको एप पनि थियो, एपबाट पनि खेलेको हुनाले सजिलो भएर या
यसबाहेक अरू ऊहरूमा पनि यहाँले प्रेडिक्ट गर्नुभएको थियो कि थिएन, के छ?
अरूहरूमा पनि थियो।
विनर हुनुभयो त कतिमा आउनु?
एउटा एक्सपर्ट एजुकेसनमा पनि जितेको छु, त्यहाँ चाहिँ एउटा ल्यापटप छ।
राइट, भनेपछि यो वर्ल्ड कपको प्रेडिक्सन र अरू अरूको प्रेडिक्सनमा पनि भनेपछि यहाँ चाहिँ एकदमै लकी हुनुहुँदो रहेछ त होइन?
लकी नै भन्नुपर्छ।
डेली लाइफमा चाहिँ कतिको मिल्छ प्रेडिक्सन?
डेली लाइफमा चाहिँ त्यस्तो मिल्दैन, खालि गेमहरू मात्रै हो। म फुटबल अलिक धेरै नै हेर्ने हुनाले लिभरपुलको फ्यान पनि हो है। म फुटबलमा चाहिँ अलिकति क्रेजी नै छु, त्यही भएर पनि हो।
Okay, alright, thank you so much.
Thank you.
स्वागत छ केन्द्रबिन्दु टिभीमा। सुरुमा कङ्ग्रेचुलेसन्स, हजुरको शुभ नाम?
मेरो नाम आशिष श्रेष्ठ।
ओके, यहाँले कुन विधामा यो गिफ्ट पाउनुभएको यो?
यो चाहिँ मैले बेस्ट प्लेयर प्रेडिक्सनमा पाएको थिएँ। मैले चाहिँ लुका मोड्रिक्स प्रेडिक्सन गरेर मैले यो प्राइज जिताएँ हो।
How you feeling right now? यहाँको फिलिङ सेयर गरिदिनुहोस्।
फिलिङ त उयो हो, अब जस्ट I'm great that मर्सीले यस्तो प्रेडिक्सनको यस्तो लन्च गर्नुभयो। अब जस्ट खुसी लाग्यो, अब जित्दैमा त खुसी लागिहाल्छ, अब जित्दैमा त खुसी लाग्यो, जस्ट त्यति हो।
ओके, मर्सीको यो प्रेडिक्ट एन्ड विनको बारेमा चाहिँ कसरी थाहा पाउनु भएको थियो यहाँले?
मैले जस्ट यो फेसबुक चलाइरहेको थिएँ, जस्ट मैले जस्ट एउटा पोस्ट देखेँ, साथीले सेयर गरेको थियो, अनि जस्ट त्यसमा प्रेडिक्ट गरौँ न त के अब जितिन्छ कि भन्दैमा जस्ट जितियो, जस्ट त्यसरी हो।
Alright, thank you so much and congratulation once again.
Thank you.
स्वागत छ यहाँलाई, यहाँको शुभ नाम?
Thank you, म रश्मित पोखरेल।
यहाँलाई कङ्ग्रेचुलेसन्स र कुन चाहिँ उसमा पाउनुभएको यो प्राइज
thank you. मैले चाहिँ यो गोल्डन बुट प्रेडिक्सनमा ह्यारी केन मिलाएर भएको।
पाउनुभयो? How you feeling right now?
हजुर, यो चाहिँ अब हुन्छ नि, अब लकी ड्र भन्ने कुरा धेरै जसो लकी त भइन्न होइन, अब कहिलेकाहीँ चाहिँ अब यसो लकी भइँदो रहेछ, त्यो हुँदाखेरि पनि खुसी लाग्दो रहेछ जे होस्।
Okay, यो मर्सीको प्रेडिक्ट एन्ड विनको बारेमा चाहिँ कसरी थाहा पाउनु भएको थियो यहाँले?
यसको चाहिँ यो यही फेसबुकको बारेमा धेरै थियो, प्रेडिक्ट एन्ड विनहरू अरू पनि थियो, अनि त्यसमध्ये मर्सी पनि त्यहाँ भएर अनि त्यहाँबाट थाहा पाएको।
अरूमा पनि प्रेडिक्ट गर्नुभएको थियो त?
हजुर,
अनि कतिवटा प्राइस अहिलेसम्म पाउनुभयो त?
अलिअलि अब अरू अरूमा नि अलिअलि जितिरहेको थियो त्यही।
Okay, thank you so much.
Thank you.
यहाँको शुभ नाम र कुन विधामा पाउनुभएको यो प्राइस पनि भन्नु।
मेरो नाम चाहिँ आश्विन अधिकारी। मैले चाहिँ यो विनर प्रेडिक्सनमा पाएको।
कङ्ग्रेचुलेसन यहाँलाई, र कस्तो फिल भइरहेछ अहिले?
अहिले खुसी भइरहेछ, अब फर्स्ट टाइम जितेको होइन, अब धेरैचोटि भर्न त भएन, तर फर्स्ट टाइम पऱ्यो, अब त्यही भएर खुसी।
अरूहरूतिर पनि प्रेडिक्ट गर्नुभएको थियो?
प्रेडिक्ट गरेको थिएँ,
सो यसमा यो मात्र विन गर्नुभयो कि अरू पनि प्रेडिक्सनमा विन गर्नुभएको
अरू प्रेडिक्सनमा त जितेन, यसमा मात्रै, त्यही भएर खुसी लागिरहेको छ।
छ? यो मर्सी प्रेडिक्ट एन्ड विनको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो त?
यो फेसबुकमा स्क्रोल गर्दै गइरहेको थिएँ, अनि त्यसपछि ठ्याक्क मर्सी एजुकेसन भनेर आयो, अनि यसो क्लिक गरेको, त्यसमा चाहिँ यसमा चाहिँ सेयर गर्नुपर्ने थिएन कि अरूमा सेयर गर्नु पर्थ्यो। अब सेयर गर्दाखेरि लास्टै झ्याउ लाग्थ्यो, अनि सेयर गर्नुपर्ने थिएन, अनि त्यही सेयर नगर्ने भएर चाहिँ अनि मैले यसमा प्रेडिक्ट गरेँ।
एक्चुली हाम्रो भ्युवर्सलाई गिफ्ट देखाइदिनुहोस् यहाँको, अनि thank you so much कुराकानी गरिदिनु भएकोमा, कङ्ग्रेचुलेसन्स फेरि पनि।
Welcome.
यहाँको शुभ नाम अनि यहाँलाई कङ्ग्रेचुलेसन्स।
हजुर, thank you. म सरोज कार्की।
कुन विधामा पाउनुभयो यो?
गोल्डन ग्लोब प्रेडिक्ट गरेकोमा, करेक्ट प्रेडिक्सनमा।
कसको नाम प्रेडिक्ट गर्नुभएको थियो?
हजुर, मैले बेल्जियमको गोलकिपर थियाबोट कर्टुवाको गरेको थिएँ। हजुर, लक्कीली उसले पाए पनि म नि यहाँ लक्की भएँ।
ओके, कस्तो फिल गरिराख्नु भएको छ अहिले?
हजुर, यसरी कुनै पनि बिग प्राइज जिते फर्स्ट टाइम हो, त्यही भएर खुसी नै लागिरहेछ।
एकदम खुसी, यहाँको आँखाबाट पनि झल्किरहेछ होइन। यो मर्सी प्रेडिक्ट एन्ड विनको बारेमा कसरी थाहा पाउनुभयो?
हजुर, मलाई एउटा फ्रेन्डले रिकमेन्ड गर्नुभएको थियो होइन, फ्रेन्ड नितेश रेग्मीजीले मलाई रिकमेन्ड गर्नुभएको थियो र अब वेबसाइटमा त्यहाँ सर्टेन साइटमा गएर प्रेडिक्ट गर्नुपर्ने भएर वर्ल्ड कप गेम हेर्न सँगसँगै प्रेडिक्ट गर्न रमाइलो पनि हुने एउटा प्लेटफर्म जस्तो नि पाएकोमा मर्सी एजुकेसनलाई नै एकदमै thank you.
Thank you so much.
हजुर, thank you.